अलिक पर लु, पर लु।
Three, three.
छिटो लु, कहाँ तँ पुठामा बसेर छिटो भन्।
Two, two za four, two three za six, two four za eight, two five za 10, two six za 12, two seven za
नानी चाहिँ पढ्दैछ, अझको काखमा बसेर पढ्नुपर्ने अरे। बाहिरको आजको चाहिँ एकदम नजरा चाहिँ एकदम शीतल छ। यस्तो 8:30 भइसकेको छ है साथीहरू, तर पनि घाम लागेको छैन, यस्तो छ है। आज चाहिँ रमाइलो छ, तर अलिकति धुलो पानी हिजो ठ्यास्स पर्देर चाहिँ यस्तो हिलो हिलो भएको छ। यहाँ चाहिँ हिलो भए पनि मलाई ठिक छ क्या, हिलो ठिक छ मलाई है, हिलो ठिक छ साथीहरू। किनभने धुलोले त कस्तो बिमारी, धुलो उडेर घरभरि बस्नु दिएको थिएन। अब चाहिँ 8:30 बजी चाहिँ मान्छेले फाटाफुट्टा हिँड्न थाल्यो। काठमाडौँमा चाहिँ के छ भने office जानुपर्छ क्या, अफिस टाइम भइसकेको छ नि त।
Two ten za
त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसरी गाडीहरू पनि आउनु थाल्यो। अब फाटाफुट्टा मान्छेहरू निस्किँदैछ। नानीहरूलाई चाहिँ म अलिकति पढ भन्दैछु। यहाँ चाहिँ अहिले हाम्रो छोरी स्यारन बस्छ, बेड भएको छैन, बेड अब बिस्तारै हुन्छ होइन। अनि त्यही भएर।
टूको आउँदैन, त्यही पनि राखिसकेको छ।
हो, टु वान जा टू, लु छिटो रिपिट, रिपिट, रिपिट एगेन। लु भन नि त, टु वान नहेरी भन, आउँछ त? रिपिट एगेन। लु भन। बिहानको खानामा चाहिँ सोयाबिन र आलु पकाएको छु साथीहरू। कस्तो दामी मकाएको छ बास्ना पनि है। मजाले सोयाबिन र बोइल गरेर आलु यसरी झटपट छिटो छ है बिहानको खाना चाहिँ। हामीले कहिलेकाहीँ बिहान चाहिँ पुरै भेज नै हो, ननभेज चाहिँ हुँदैन बिहान। खाना पनि पाकिसक्यो, अब यति नै आज। दाल पनि पाकिसकेको छ यहाँ। नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई रेबिका फ्यामिली भ्लगमा। अनि यतिखेर चाहिँ दिनको 2-2:30 बजिरहेछ। आज चाहिँ अब वेदर चाहिँ एकदम सफा, सफा भन्दा पनि चिसो चिसो मौसम भएको कारणले गर्दाखेरि म पनि यहाँनिर दिउँसोतिर अब नानीहरूलाई स्कुलबाट लिएर आएर खाजासाजा दिएर तर राखिरहेको छु। अनि म चाहिँ यहाँतिखेर चाहिँ छत सफा गर्नु पऱ्यो भनेर, घाम छैन अनि भनेर चाहिँ आएको छु। यहाँ देख्न सक्नुहुन्छ कति बोतल है, यो चाहिँ बियरको बोतलहरू भयो, फोहोर छ त्यो चाहिँ। अब फोहोर त्यो चाहिँ कसरी अब लाने भनेर अब बाढी आउँछ कि, अनि त्यहाँ बगाइदिने हो क्या तिनीहरू चाहिँ। अनि बगेर जान्छ, अनि नभए चाहिँ अब गाडीले लाँदिनँ भन्छ नि त, के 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 छ त्यहाँनिर। अनि त्यस्तो चिजहरू चाहिँ, अनि अब फोहोरहरू त लान्छ लानु त। अनि यहाँ चाहिँ फेरि दुई दुई दिनमा बढाल कुढाल गर्नुपर्ने हुन्छ क्या, एकदम धुलो आएर सताएर चाहिँ नास। हुन त हामी पानी आउँदाखेरि, धाराबाटमा पानी आउँदाखेरि म पाइपले पनि बगाउने गर्छौँ हामी होइन। अब भोलि पर्सितिर आउँछ, हप्तामा एकपल्ट त यहाँ पाइपले पुरै सफा पनि गर्छु, तर पनि त्यसको 2-3 दिनमै यति धेरै मैला देख्न सक्नुहुन्छ यहाँ है। म चाहिँ यसरी सबै सफा गर्ने आएँ यतिखेर। अनि कि त बिहानै गर्नुपर्छ कि बेलुकीखेर गर्नुपर्छ। फेरि आज चाहिँ फेरि त्यस्तो हावाहरू चाहिँ छैन, गुमुक्क मौसम भइरहेछ। अनि सफा गर्दैछु म चाहिँ यहाँ छत है। अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली भ्लगलाई। अनि नयाँ आउने साथीहरूलाई पनि मेरो भ्लगमा हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ है। यसरी म चाहिँ अलिकति बिमारी बिमारी जस्तै जिउ असन्चो भए पनि काम चाहिँ अब जाँगर चाहिँ लागिरहेछ। अनि यो भ्लग चाहिँ मेरो 2-3 दिन अगाडि आएकै थिएन। अनि मैले चाहिँ यो चाहिँ सुट गरिसकेको थिएँ, तर यहाँ यो दिनदेखि चाहिँ बेलुकीको रातको डे नाइटमा चाहिँ म चाहिँ पुरै एकदम चाहिँ ज्वरोहरू आएर थकित भएर चाहिँ 4-5 दिन चाहिँ सुति नै राखेँ। तर मलाई चाहिँ यो वर्षदेखि चाहिँ, पोहोरको सालदेखि चाहिँ महिनामैमा अनि चेन्ज हुने बेलामा, जाडो महिनामा, विन्टर सिजनमा कि चाहिँ अब समर सिजनमा यस्तो हुन्छ नि, के के चेन्ज भइराख्दाखेरि वेदरहरू एकदम मलाई चाहिँ साह्रो बनाउने गर्छ क्या साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ कति फोहोर मैला छ नि त, यो कति गर्न क्या। अनि यो पर्दा पनि ठुलो छ, अनि उचाल्नु नसक्ने, यसको के के चुट्टेको छ कि मलाई चाहिँ धुनै सक्दिनँ। अनि मैले त यहाँ फालिदिइरहेको छु क्या साथीहरू। यसलाई पनि एक दिन धोएर चाहिँ फेरि अब यो त्यसको के भन्छ, क्लिप स्लिप पाउँछ कि पाउँदैन, त्यो पायो भने चाहिँ बनाउनु, नभए चाहिँ चाहिएन भनेर मैले चाहिँ त्यहीँ नै राखिदिइरहेको छु। अनि ड्रमहरू पनि अब छतमा राख्दाखेरि त पानी यो घरमा चाहिँ यो ट्याङ्की मात्रै हो क्या। अनि अब ड्रमहरूमा, भाँडामा, आरीमा, बाल्टीमा थापेर राख्नुपर्ने हुन्छ। अनि पानी चाहिँ एक हप्तामा आउँछ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि गाह्रो छ, गाह्रो छ साथीहरू पानीको। यो कारणले त मलाई त एकदम गाउँमा गएर बस्नै मन लाग्छ क्या। पहिला पहिला चाहिँ अब उमेरमा जवानीमा चाहिँ सहर बजारै मन पर्थ्यो। अब अहिले बुढेसकाल हुँदै गइसकेपछि चाहिँ गाउँ बस्नु मन लाग्दो रहेछ क्या, एकदम सुनसान ठाउँमा जाने, तर सबै सुविस्ता होस् है। हामी हो सहरवासीलाई त अब गाउँको खोला नाला त हेर्न।
मात्रै मनपर्छ, तर सर्भाइभ गर्न चाहिँ, जीवनयापन गर्न चाहिँ हामी सक्दैनौँ होला सायद, होइन? त्यस्तै लाग्छ मलाई पनि। अनि यहाँनिर फोहोर कति हेर्नु न, यहाँ धुलै धुलो होइन, लुगाहरू सुकाउँदा पनि भुइँमा झऱ्यो भने धुलो लाग्छ नि त। अनि त्यही भएर बढार कुढार गरिराख्नुपर्छ क्या एकदम। अनि म चाहिँ माथि सबै सकेँ ओरेँ, अनि फ्रेस भएँ, अनि कपडाहरू चेन्ज गरेँ। अनि यहाँ चाहिँ पानीपुरी खाने भनेर मैले पानीपुरी पनि खाएँ। अनि पानी चाहिँ चिसै रहेछ। अनि पानी चिसै हुँदाखेरि चाहिँ त्यो थापेको पानी चाहिँ चिसो हुन्छ क्या। अब माथि ट्याङ्कीको पनि चिसै थियो आज त, किनभने घाम लागेको थिएन। अनि घाम हिजोदेखि नलागेको, अनि नलाग्दाखेरि चाहिँ अनि पानी चिसो भएर आउँछ। अनि त्यही भएर मैले चाहिँ यहाँनिर छोराछोरीले पनि खाने भनौँ, नातिनीहरूले पनि अनि छोराहरूले पनि, अनि पानीपुरी खाँदैछु म चाहिँ। अनि यतिखेर चाहिँ साथीहरू, म चाहिँ भैँसीको मासु पकाउन आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ फ्रेस मिट। अनि त्यसपछि चाहिँ लौका हालेर मैले कुकरमा कसरी पकाउँदो रहेछु भनेर है, ग्रेभी टाइपको। किनभने चाहिँ आज चाहिँ मरमसला नलाएर खाम भनेर नि यो लौकाकै ग्रेभी हुन्छ क्या साथीहरू, थोरै मसला लाउने अनि ग्रेभी बनाउने।
जमानामा चाहिँ यो मिठो लाग्छ मलाई चामल। ल, मनाङै लिएर ल।
भात पकाउँदैछु मनाङ
है, ल दाइ, ल अहिले लिएर न, भोलि छैन, आज छ।
कसरी हाल्नु? किन? कस्तो झ्याउला गरिसक्यो हौ दुईजनालाई, बिचरालाई मास होला हौ कुन दिन। किट्टुलाई सम्झाएर सम्झा किट्टुलाई। नानीले मात्रै त्यसो गरेको छ नि त दुईजना मिलेर। ल, ल, मार अब। अनि यहाँ चाहिँ खानपान पनि पाकिसकेको छ। यसरी ग्रेभी भयो मासु चाहिँ साथीहरू। त्यहाँ सलाद राखिदिएको छु। अनि त्यसपछि भात चाहिँ अलिकति म अलिक सन्चो सन्चो पनि छैन बेलुकीदेखि। अनि त्यसपछि चाहिँ डढेछ क्या साथीहरू, त्यहाँ अलिकति देख्न सक्नुहुन्छ है। अनि यहाँ नानीहरू पनि खाँदैछ खाना। अनि नानीहरूले चाहिँ झगडा गरेर एकदम दिमाग खराब गर्छ। अनि मेरो नानीलाई पनि खाना खान बोलाएँ, नातिनीलाई पनि। अनि बिमारी भएको भोलिपल्ट बिहान चाहिँ म यसरी बिमारी भएँ साथीहरू है। यो चाहिँ बिहानको भ्लग हो। अनि यहाँ म नानी पुऱ्याएर आइसकेको छु। अनि अब खाना बनाउनु पर्ने, खानाको तरकारीहरू पनि लिएर आएँ। अनि यहाँ सुतिरहेको छ यसरी है दुइटा छोराहरू। अनि मलाई त कति गाह्रो भएको छ, यहाँ कपडा ड्रेस पनि धुनु छ, अनि खाना पनि बुढाउनु छ। बुढा पनि अब आउने बेला भइसक्यो, 10 बज्न आँटिसकेको छ। अब ओछ्यानहरू पनि मिलाउनु पर्ने छ। मलाई चाहिँ धेरै गाह्रो भइरहेको थियो। अनि मैले यहाँ रिसाउँदैछु, तर मैले भोइस ओभर गरिदिएँ है। अब कसैलाई इफेक्ट पर्छ नि त, रिसको झोकमा के भनिन्छ, त्यस्तो केही त भनेको थिइनँ, तर पनि मेरो भाग्य कस्तो होला, के होला भनेर मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो। अनि त्यो भन्दैछु है त साथीहरू।